घाम दामीसँगले आज मात्रै लागेको कारणले गर्दाखेरि अलिअलि कोदो पनि सुहाएको छ यहाँनिर चाहिँ हामीले। मैले फरो चाहिँ एकदम ठुलो पनि लिएर आएको थिएँ, त्यही भएर एकदम ठिक भइरहेको छ काम गर्नुको लागि। मैले बालुवा जम्मा गरेको छु उति माथिको साइडमा, हेर्नुहोस् तपाईँहरू पनि। मौरी पालनहरूमा चाहिँ फेरि पटाको हुन्छ, दामीसँगले बनाएको हुँदो रहेछ पटाको, यस्तो यस्तो चारपाटे अनि भित्र ठक्क ठक्क। यो खर चाहिँ अस्ति नै काटेको थियौँ अनि त्यो भिडियो चाहिँ राखिदिएको छु, हजुरहरूले हेर्नु भएको छैन भने हेरिदिनु होला। Hello guys, welcome back to another day, new day with new vlog. अनि के छ साथीहरू खबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम पछि झन्डै 1 मन्थ भइसकेको छ मैले चाहिँ भिडियो नबनाएको, अनि अब फेरि बनाउँदैछु। अहिले चाहिँ पुरै यतातिरको इन्भाइरोमेन्टको कुरा गर्नुपर्दा चाहिँ अहिले हालको कुरा चाहिँ यति धेरै ओसी लागिरहेको छ कि पानी आएको जस्तो, तर आज चाहिँ एकदम चैत वैशाख जस्तो पछाडि देख्न सक्नुहुन्छ, यस्तो राम्रोसँगले उग्रेको छ दिन। त्यही पनि मैले चाहिँ टोपी लगाएको छु। अघि बिहानसम्म त 8-9 बजीसम्म त त्यही पनि त्यस्तैसँगले तुवालो लागिरहेको थियो हुस्से, अनि अहिले चाहिँ एकदमसँगले उग्रेर दामीसँगले घाम लागेको छ। त्यही भएर भिडियो पनि आज बनाइदिइहालेको छु त्यस्तै खालको वातावरण भएर। अरू बेला चाहिँ एकदम चिसो, घरमै बसाइ हुन्थ्यो, यताउता हिँडाइ हुन्थेन, त्यही भएर बनाउँथिनँ। अनि I hope यो भिडियो पनि मनपर्छ भन्ने आशा छ। र आजको दैनिक भ्लग चाहिँ मैले डेली भ्लग चाहिँ सुरु गरिसकेको छु। आज काम चाहिँ के छ भने खास गरी यहाँनिर अलिकति बालुवा चाहिने भएको छ, त्यही भएर म चाहिँ बालुवा खन्नको लागि हिँड्दैछु। यहाँनिर हाम्रोतिर चाहिँ बालुवाहरूको लागि एकदम चिन्ता गर्नु पर्दैन, टेन्सन छैन, किनभने किन्नु पर्दैन। अब अरू अरू ठाउँमा त पुरै बालुवाहरू पनि के के किन्नुपर्छ। अनि मैले चाहिँ एउटा फरुवा बोकेको छु, अनि त्यहाँ गएर चाहिँ यताउता मिलाउनु पर्नेछ, बालुवाहरू खन्नु पर्नेछ र त्यहाँको भिडियोहरू पनि राख्नेछु म तपाईँहरूको माझमा। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आज दिन यस्तो दामीसँगले उग्रेको छ कि हेर्नुहोस्, पुरैसँगले दामीसँगले उग्रेको छ। बिहानसम्म त त्यही पनि हुस्से लागिरहेको थियो धेरैभन्दा धेरै, अहिले चाहिँ एकदमसँगले ठिक छ। त्यही भएर भिडियो बनाइदिएको छु मैले। अनि हामीलाई यो खास बालुवा अहिले चाहिनु कारण भनेको चाहिँ टोइलेट बनाउँदैछौँ हामीले, त्यही भएर त्यहाँ पनि देखाउनेछु। अनि सबै कुरा बनाइसक्यो, अब त्यहाँनिर प्लास्टरहरू ढलान गर्नु बाँकी छ। अनि त्यही भएर यो फरो लिएर आएको छु यहाँनिर। अगाडि म चाहिँ आएर यो बनाउँदै गर्नु पऱ्यो, बनाउँदै गर्नुभन्दा पनि बालुवाहरू जम्मा गर्दै गर्नु पऱ्यो। त्यही भएर विशेष चाहिँ ट्र्याक्टर जाँदैन, अलिकति बाटो बिग्रेको छ, यस्तो छ हेर्नुहोस्, त्यही भएर ट्र्याक्टर जाँदैन। अनि त्यही भएर बालुवा चाहिने हुन्छ, लानु चाहिँ बोकेर लानुपर्ने हुन्छ, त्यही भएर बोकेर लान्छु। थोरै नै चाहिने छ, अरू चाहिँ ओसारिसक्यो। अब जतिको जनाको पनि ट्र्याक्टर जान्छ उहाँहरूले चाहिँ ओसारेर लानुहुन्छ ट्र्याक्टरमै, तर हामीले चाहिँ बोकेर अब थोरै नै छ, के गर्नु। अब यता त्यो साइडबाट त्यो साइडबाट बाटो बनाउने कुरा भइरहेको छ लानुको लागि, घरको लागि। अब पछि नै हामी चाहिँ जानेछौँ। ल म चाहिँ एकछिन बालुवा खन्छु अनि फेरि भेट्नेछौँ है त।
A few moments later.
मैले चाहिँ यति खनिसकेको पनि छु यहाँ, यति खनिसकेँ, धेरै चाहिने पनि छैन, थोरै थोरै मात्रै छ। अनि म चाहिँ अगाडि आएर यहाँनिर यो बालुवा राख्छु भनेर आएको थिएँ। अहिले एकछिन मम्मीहरू पनि आउनुहुन्छ के के सामानहरू लिएर ओसार्नको लागि। अनि हाम्रो मम्मीले चाहिँ भरिदिनुहुन्छ भने म चाहिँ ओसारेको ओसारेको, म र बहिनी चाहिँ थोरै नै चाहिँ त्यति भए पुग्छ पनि। अब त सबै ओसारिसकेको, बनाइ पनि सकेको। यो बिचमा मैले लामो भिडियो ल्याउनु स्टप गर्नु कारण भनेको चाहिँ भिडियोहरू त आइरहेको थियो, त्यही पनि अहिले त्यो पहिले बनाएको भिडियोहरू थियो। अनि नबनाउनु कारण भनेको चाहिँ एकदम जाडोमा जाडो थियो। अनि यो बिचमा एक महिना जति एकदम व्यस्त पनि भयो कता कता के के कामहरूले गर्दाखेरि। अनि अहिले चाहिँ म गाउँघरतिरै छु, हाम्रो कलेज चाहिँ 2 गतेसम्म बिदा छ, त्यही भएर गाउँमै छु अहिले चाहिँ। अझै दामीसँगको दिन भएको छ, त्यही भएर भिडियो बनाइदिएको छु। अहिलेसम्म पनि टोपी छोडेको छुइनँ मैले चाहिँ, किनभने अघिसम्म यति धेरै घाम लागिरहेको थियो कि घामहरू यसरी उयो लागिरहेको थियो कि उसले यति जाडो थियो कि पानी फुसुङ सुङ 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 तुसारो झरिरहेको थियो। यसपालि धेरै जाडो र चिसो र सुक्खा हुन्छ भन्ने सम्भावना थियो भनेको सुन्दै थिएँ, तर वास्तवमा आएर पुरा पनि भएको छ। अनि यस्तो छ, तर आज चाहिँ यति दामी क्लिनसँगले दामीसँगले उग्रेको छ आज चाहिँ। ठिक छ, भोलि के हुन्छ हामीले हेर्नै पर्ने हुन्छ। अनि म बसेको ठाउँतिर यतातिर चाहिँ त्यही पनि धेरै जाडो भन्दा पनि ठिक ठिकै छ। म बसेको तलतिर चाहिँ, पढ्नु बसेको ठाउँतिर चाहिँ एकदम हुस्से यति धेरै लाग्छ कि तराईतिर त्यति हो, तराईको जाडो कस्तो हुन्छ भने यहाँहरूलाई थाहा होला। अनि यस्तै छ, जे भए पनि यसको बावजुद पनि मैले भिडियो बनाइसकेको छु। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि आज ल म खोलामा चाहिँ टक्कसँगले यो साथीहरू ल यहाँनिर खनेको छु मैले चाहिँ थोरै नै। अगाडि यसरी खनिराख्यो भने चाहिँ यो पानीहरू सबै तर्किन्छ भन्दा पनि घाम लागेको कारणले गर्दाखेरि सबै पानीहरू चाहिँ सुक्छ, सुक्छ भन्दा पनि उड्छ बाफ भएर, अनि बोक्नुको लागि सजिलो हुन्छ। त्यही भएर म चाहिँ अगाडि नै आएर हाम्रोमा चाहिँ घर बनाउने भने चाहिँ कति छ कति छ बालुवा हेर्नुहोस् ल, त्यहीँसम्म छ। एकदमसँगले पत्ता पनि झर्ने बेला भइसकेको छ घाँसहरूको। अब चाहिँ पुरै विन्टर सकिन आँट्यो जस्तो लाग्न थालेछ।
विन्टर सिजन सकिन आँट्यो। ल साथीहरू, यस्तै छ यताको ओभरअल कुराहरू। जाडोको मौसममा झन् यस्तो हावा पनि सरर चलिदिन्छ अनि घाम नलागेलाई चाहिँ एकदमै गाह्रो हुन्छ बुढाबुढी मान्छेहरूलाई अरूभन्दा पनि झनै। हामी त अब यताउता गएर भए पनि अलिकति हिँडेर कुदेर भए पनि तातेकै हुन्छ। अलिकति बुढाबुढी मान्छेहरूलाई के भन्छ अरे विशेष गरी चाहिँ प्रभाव पार्छ जाडोले। अनि अस्ति चाहिँ हाम्रो इँटा चाहिँ उहाँसम्म ल्याइदिएको थियो, उयो परसम्म त्यहाँसम्म ल्याइदिएको थियो। त्यसपछिबाट चाहिँ त्यहाँबाट चाहिँ लानु परेको थियो भने कतिजना अहिले पनि पुगेको छैन, त्यो उहाँहरूले चाहिँ ओसार्दै हुनुहुन्छ एकदमसँगले टक्क टक्क टक्कसँगले। आम्मामा, घाम लागे पनि काम गर्दाखेरि गर्मी, नगरेपछि फेरि जाडो यो हावाले गर्दा त्यस्तो भइरहेको छ। टोपी र ज्याकेट चाहिँ छोड्ने अवस्थै छैन अहिले खास। अनि त्यसै गरी ग्राभल चाहिँ हामी अलिकति त्यो गिट्टी चाहिने रहेछ, त्यसको लागि यहाँबाट पनि अलिकति लग्यो भने उयो तलबाट चाहिँ ओसार्न अलिक सजिलो पर्नेछ। सुकेको छ त्यहाँनिर चाहिँ मजाले, पानी छैन, त्यही भएर अलिकति बोक्नु चाहिँ सजिलो हुन्छ। पानी भएको त यति गह्रौँ हो कि थोरै पनि बोक्नु सकिँदैन, अनि कहिले पुर्याउनु कहिले पुर्याउनु, राम्रो चाहिँ फेरि पानीले भिजेकै हुन्छ। त्यही पनि धेरै नराम्रो छैन, अस्ति अलिकति मैले उठाइराखेको थिएँ। अनि उहाँ घरमा गएपछि त मोटर छ, पानी बोक्नु पर्दैन, नत्र भए चाहिँ धेरै गाह्रो हुने थियो भने यति यहाँनिर छ, थोरै देख्नुभयो होला क्यामेरामा चाहिँ, तर यो चाहिँ धेरै नै छ, पुग्छ जति लाग्छ मलाई सम्भव भएसम्म। यस्तोसँगले घाम लागिरहेको छ हेर्नुहोस् ल, यो चाहिँ भित्र डाङ डुङ भत्केर यस्तै छ। मैले चाहिँ बालुवा जम्मा गरेको छु, उति माथि हो, यो साइडमा पर्छ, उति साइडमा। त्यही हो, एकदमसँगले जाडो बढ्दो अवस्थामा छ, हेल्थको केयर गर्नु होला। अनि पहाडतिर चाहिँ अब हाम्रोतिर चाहिँ उकालो ओह्रालो हिँडेर भए पनि जिउ एकदम तातिएको हुन्छ भने अब बसिराख्दा चाहिँ अलिकति गाह्रो हुन्छ। यसरी हावा पनि चलिरहेको छ। ल मम्मीहरू पनि आउनु भएन किन, म घरै गएर अब आउनु पऱ्यो म पनि। अब बालुवा पुग्ने चाहिँ त जम्मा गरिसकेकै हो, अब घर जान्छु त्यसपछिबाट। किन नआउनु भएको, अनि म लिएर आउँछु उहाँहरूलाई। ल त्यही गाइजहरू, ओभरअल कुराहरू एकदम ठिकै छ यतातिरको। अनि मैले सबै कुराहरू अपडेट गराइसकेको छु फेरि पनि लामो समयपछि भिडियोमा आएर। अनि यहाँहरूलाई भिडियो कस्तो लाग्छ, I hope मनपर्छ होला भन्ने आशा छ। उकालो हिँडेपछि त आज त घाम पनि चैत वैशाख जस्तो एकदम सर्किराखेको छ। अनि ठिक छ, जे भए पनि मौसम चाहिँ अहिलेको हेट। ल हामीले बनाएको टोइलेट भनेको चाहिँ यो हेर्नुहोस्, एकदम ठिक छ। हेर्नु हेर्नु म आइहाल्छु। ल यत्रो चाहिँ सबै गरिसकेको, यहाँबाट झ्याल पनि। अनि यसलाई चाहिँ प्लास्टर गर्नु बाँकी चाहिँ, अनि ढलान गर्नु बाँकी छ तल। ठिक्कको साइजको चाहिँ बाथरुम र टोइलेट एकै ठाउँ भएकै यहाँनिर ओसार्नु पर्ने छ। त्यो चाहिँ बालुवा चाहिँ म मेरो चाहिँ कोदो यताउता गर्दै हुनुहुँदो रहेछ, त्यही भएर बिजी हुनुभएको रहेछ। ल अब जानेछु, यत्रो छ टक्कसँगले घरि। लु हामी लाग्यो फेरि उयो गर्नुको लागि, बालुवा बोक्नुको लागि। मैले भनिहालेँ घरमा चाहिँ कोदोहरू सिकाउँदै हुनुहुँदो रहेछ, त्यही भएर बिजी हुनुभएको रहेछ उहाँहरू। अब चाहिँ हामी सबैजना आइसकेको छौँ फेरि पनि। ल गाई गोरु चाहिँ हामीले पुरै माथि सारिसकेको छौँ यहाँनिर। बाख्राहरू पनि जाडोले अब गोठमा चाहिँ हुँदैन, घाम ताप्नुपर्छ भनेर अब जाँदैछौँ फेरि। म यसरी भिडियो राख्नेछु साथीहरू। अब चाहिँ हामी तिनजना, मम्मी म बहिनी भएर हामी तिनजना भएर एकदमसँगले, मम्मी चाहिँ बुढाबुढी मान्छे भरिदिनुहुन्छ, हामी चाहिँ ओसार्छौँ। त्यही कुरा भइरहेको छ। अब गुइँ गुइँतीसँगले ओसार्ने हो। यस्तै छ साथीहरू। ल दामीसँगले अब चाहिँ आइपुग्नु नै लागिसकियो। खोलामा पानी पनि ठुलै छ अहिलेसम्म त। ल अघिभन्दा अलिक सुकेछ भने हेर्नुहोस्, ल अलिक सुकेछ। अब चाहिँ ओसार्नेछौँ। ल गाइजहरू फेरि पनि मैले चाहिँ थालेँ, अलिकति नपुग्ने अवस्थामा छ मैले भनेको थिएँ, त्यही भएर बालुवा चाहिँ अलिकति यहाँ अलिकति अझै लाउनु पऱ्यो, थोरै चाहिने छ, त्यही भएर एकदम बालुवा पनि पाको पाको माथि माथिको त राम्रो हुँदैन, यो तल तल साइडको चाहिँ अलिकति जम्मा गरेर राख्ने, माथि माथिको चाहिँ अलिकति नराम्रो हुन्छ। यो अलिक कस्तो खालको बालुवा हुन्छ, पाको कि के खालको बालुवा, अलिक ठुलो ठुलो चाहिन्छ। मैले फरो चाहिँ एकदम ठुलो पनि लिएर आएको थिएँ, त्यही भएर एकदम ठिक भइरहेछ काम गर्नुको लागि। हेट गर्मी, काम गर्नु थालेपछि पुरै गर्मी हुन्छ। गिटी निकाल्नु त ठिक ठिकै हो, तर बालुवाको पनि तल तल पुगेपछि पुरै ढुङ्गा रहेछ, अलिकति गाह्रो भइरहेको छ। त्यही पनि नो प्रब्लम, बिस्तारै बिस्तारै निकालौँला एकदमसँगले। अब ओसार्नु पर्ने छ बाँकी, खनिसक्यो, अब त्यति भएपछि पुग्छ। अलिकति आएर मैले थपिहालेँ, देखिहाल्नु भयो भिडियोमा। अब त्यसमा नै अलिकति टक्कसँगले मेहनत गरेर लगेर टक्कसँगले हाम्रो सायदै मलाई लाग्छ भोलि हुन्छ होला काम, आज हुने थियो, आज चाहिँ अलिकति अर्कोजनाकोमा गर्नु हुने रहेछ मिस्त्रीहरूले, त्यही भएर अनि भोलिदेखि चाहिँ हाम्रो सुरु हुन्छ। त्यही भएर आज चाहिँ थोरै मात्रै पुग्नु नपुग्ने थियो, त्यही भएर अब यति बोक्दैछु। अनि फेरि त्यसपछिबाट टक्कसँगले त्यो टोइलेट बनाइसकेपछि हामी भेट्नेछौँ। बनाइसक्यो भन्दा पनि त्यो प्लास्टर गरिसकेपछि ढलान गर्नुपर्छ, अनि त्यसपछि मात्रै हुन्छ कामहरू चाहिँ अलिक पुरा। अनि माथिबाट जस्ता पनि लाउनु बाँकी नै छ, धेरै कामहरू छ अझै नै। त्यही पनि टोइलेट चाहिँ टक्कसँगले एकै ठाउँ बाथरुम अनि टोइलेट पनि भएको एकै ठाउँमा हुन्छ टक्कसँगले, एकपट्टि चाहिँ टोइलेट एकपट्टि बाथरुम। म भोलिपर्सि तपाईँहरूलाई देखाइहाल्छु कस्तो हुन्छ भनेर, अनि पर्खाइमा बस्नु होला भन्न चाहन्छु। ल मम्मीहरू पनि आइपुग्नु भएको छ त्यहाँनिर। अब चाहिँ म बोक्छु अनि त्यसपछिबाट फेरि भेट्नेछौँ है त। ल फाइनली हाम्रो मम्मी र बहिनी पनि आइसक्नुभयो भनेदेखि अब मैले पनि बोक्छु यहाँनिर। यति छ बाँकी चाहिँ, अब यो अब बोक्ने अनि त्यसपछिबाट फेरि भेट्नेछौँ। बोरामा बाहिर आउँदै हुनुहुन्छ, अब यो बाट बोकेर जानुपर्ने हुन्छ। हाम्रोमा चाहिँ अघि नै भने मैले ट्र्याक्टर जाँदैन, त्यो बनाउनु चाहिँ पर्ने छ। पहिले जान्थ्यो उकालो रोड थियो, अहिले पुरै असार साउनको पानीले भत्काएर डाङडुङ भएको छ। अनि कतै पनि अहिले चाहिँ बाटो खनेको छैन, जेसिबीहरू पनि आएको छैन, कुनै पनि मेसिनहरू।
डाङ भएर पनि डुङ भएको
त्यही भएर अब यहाँहरूले भर्दै हुनुहुन्छ। अब हामी चाहिँ टक्क टक्कसँगले ओसार्नेछौँ।
डाङडुङ भएको।
ल आमा घाम त आज त कस्तो दामी लागेको छ होइन, चैत वैशाख जस्तै भएको छ। आमा यस्तोमा त धेरै मारेर काम गर्ने त पोल्छ नि होला।
पोल्छ नि।
छोरी त कसलाई हो त्यो
अहिले बोक्छ होला कान्छीले।
कान्छी खोइ डोको खोइ त अनि केमा लानु?
डोको नल्याए बोरामा बोक्नु आयो।
बोरामा कति अप्ठ्यारो हुन्छ,
हुन त डोको पनि सजिलो हुन्छ।
अनि बोरामा कसरी बोक्नु त?
त्यो छोतेर च्यातेकोहरू ल्याउँदा पनि हुने।
त्यो अस्तिको बाँकी थियो त एउटा,
डोको लु बा
च्यात्नुलाई
त्यो च्यातिसकेको त्यो बिग्रिसकेको डोको त
च्यात्नुलाई हुन्छ नि।
हुँदैन, त्यो डोको ल्याउँदा त्यही ल्याउँ न, अनि
अब एकपल्ट ल्याएर नि त्यहाँदेखि ल्याउँ।
डोकोमा बोक्नु अलिक सजिलो हुन्छ कि।
यो कसलाई हो यो?
तँलाई
नम्राउनु सक्छ यति।
सक्दैन? कि थोर भयो हाल यहाँ।
ल ल छिटो ढिलो हुन्छ।
त्यो छोटो भयो भने खुस्के खुस्के गर्छ।
ओ त्यसो सुकेको यो त गह्रौँ हुन्छ नि गाँठे। आम्मा
यो सुकेको फेरि राम्रो छैन नि त अनि अलिक माटो।
चिसो त म छ त बोकेर।
ल त्यही हो गाइजहरू, अब म माटो बोक्छु, त्यतिखेरसम्मको लागि स्टप गरौँला। फेरि बोकेपछि मिल्यो भने भिडियो पनि बनाउँला र हजुरहरू सामु राखौँला। अहिले चाहिँ यति नै त। ल ल गाइजहरू, फाइनली हामीले चाहिँ ओसारेर सकिसकेको छौँ। अघि जति मैले जति त्यो भेला पारेको थिएँ माटो त्यति यो चाहिँ फाइनल हो। अब मम्मी र बहिनीले लानुहुन्छ एकचोटि, अनि त्यसपछि एउटा भयो पुग्छ पनि होला सायदै मलाई लाग्छ।
तपाईँ पनि लाने
यहाँनिर म त अब नलाने, म त उयो गर्ने, आमा चाहिँ लानुहुन्छ, यो आमा लानु हुने।
उयो
लु उठ उठ
ल यहाँनिर भरिसकेको छौँ। अब यहाँनिर हामीले चाहिँ बोरामा ओसारेको छौँ। अब के गर्नु, ट्र्याक्टर जाँदैन, त्यस्तै छ दुःख। अब साथीहरू त्यही हो फाइनल, अरू कुराहरू त केही छैन भन्नुपर्ने, यति नै हो।
भयो।
ल भर्दै हुनुहुन्छ
हस् बोरामा असार पनि पुर्याइसक्यौँ हामीले अब।
एकदमसँगले। अब चाहिँ म कपडा त्यो टाउको धुनुपर्ने छ, बिहानै कपडा धोइसकेँ, आज चाहिँ घाम लागेको कारणले ल सकिसकेको छौँ बालुवा पनि फाइनली हामीले चाहिँ ओसारेर।
भयो।
यतातिर चाहिँ ट्र्याक्टरले ओसारेको, हाम्रोमा जाँदैन, अर्कै मान्छेले हाम्रो म्यानेजरले ओसार्नु भएको। भोलिदेखि हामीले सकिसकेको छौँ।
अर्को मान्छे।
ल अब त्यही हो गाइजहरू, टक्कसँगले आज दिन उग्रेको बेला सट्टसँगले नआउने हो, त्यही भएर ल
आज बिहान सफा राम्रो हुने भयो, राम्रो हुने।
हेट बाँकी ओभरअल कुराहरू त्यही हो, सकिसकेको छौँ। अब घर गएपछि देखाउने छु फेरि त्यहाँको भिडियोहरू पनि है त। ल म चाहिँ कपाल उहाँ पर धुनु पऱ्यो, अलिकति घाम भएको ठाउँमा।
कहाँ छौ?
योबाट चाहिँ ट्र्याक्टर आएको थियो।
कपडा त धुनु त घाम ढुङ्गा त छैन।
उहाँ पर ठिक छ, त्यहाँनिर धुनु पऱ्यो कपाल चाहिँ। हैट, जाडोले गर्दा नधोएको पनि धेरै भइसकेको थियो। आम्मा, यो घाँस यस्तो दामी गरेर खाँदैन बाख्राहरूले, गोरुहरूले। जानुपर्ने चाहिँ ढल्ला जस्तो पनि भइरहेको छ। ल यहाँनिर चाहिँ धुनु पर्ला कपाल। कति ठुलो गहिरो छ क्या यो बाटो चाहिँ पुरै, यहाँनिर चाहिँ गहिरो छ है। ल म चाहिँ कता धुन्छु भन्दाखेरि यही साइडतिर धुनु पऱ्यो, माटो खनेर अलिकति यतातिरै धुन्छु म चाहिँ है त। ल आम्मा, यस्तो छ, खोला पनि बगिरहेको छ पुरै। ल गाइजहरू, यहाँनिर चाहिँ अलिकति धारा जस्तो बनाउनु पऱ्यो उयो गर्नुको लागि, टाउको धुनुको लागि धोइ हालेको छु। आम्मा, यस्तो छ कपालको बिजोक। हेट, मैले चाहिँ हाल घडी पनि खोलेर राखेको छु, किनभने यहाँ घडी लाउँदाखेरि चाहिँ अलिकति काम गर्दाखेरि अड्किने के के हुने भएर। ओके गाइजहरू, फाइनली मैले चाहिँ सकिसकेको छु टाउको धोएर पनि। अनि अब चाहिँ एकछिन यो घाममा बस्नुपर्ने हुन्छ, कपाल अलिकति सुकाएर मात्रै घर जान्छु म चाहिँ। अहिले नै गयो भने चाहिँ अब त्यहाँनिर पुरै जाडो भएको फिल हुन्छ अलिकति, त्यही भएर म चाहिँ यहाँनिर बस्छु। भर्खरै बालुवा बोकिसक्यो, त्यही भएर अलिअलि यो बालुवाहरू पनि लागेको थियो जिउमा, अनि त्यही भएर मैले चाहिँ धोएको छु कपालहरू। एकछिन यतितिर बस्नु पर्ला, टक्कसँगले कपाल सुकिसकेपछि मात्रै जानेछु। ल यिनीहरू अघि चाहिँ हामीले ओसारेको यहीँबाट, अनि छैन अघि मैले जम्मा गरेको जति सबै सकिसकेको छ भनेदेखि। अनि अब त्यति भए पुग्छ होला, पुगेन भने चाहिँ बनाउँदै ओसार्दै गर्नु पर्ला त्यतिखेर नि। त्यही भनेर हामीले चाहिँ 10-12 चोटि मात्रै ओसारियो। ल एकछिन यहीँ बस्नु पऱ्यो ढुङ्गामा, तातो छ अहिले त पुरै, घाम लागेर गजब भएको छ। कपाल पनि अलिक सुकिसक्यो, त्यही भएर म चाहिँ फेरि घरतिर लागेँ। अब चाहिँ आजलाई काम चाहिँ आधी दिनको यति नै भयो। अनि अब बाँकी कामहरू चाहिँ अझै बाँकी नै छ। आज चाहिँ एकदम टक्कसँगले दिन उक्रेको बेला राम्ररी काम गर्नुपर्ने छ भनेदेखि कपडा पनि बिहानै धोएर सुकाइहालेँ मैले चाहिँ आज, के अरे आज घाम लागेको छ नि त दामीसँगले, त्यही भएर नि टाउको पनि आज धोएँ काम गर्दा गर्दै। ओभरअल कुराहरू त्यही हो साथीहरू, यस्तै छ। धेरै नयाँ नौलो कुराहरू त अहिले खै के भएको छैन। कोदोहरू पनि टिपिसक्यौँ हामीले चाहिँ, अनि धानहरू पनि झारिसकेको भिडियो त राखिदिएको छु, त्यो पनि हेरिदिनु होला हेर्नु भएको छैन भने। I hope तपाईँहरूलाई मनपर्छ भन्ने आशा छ त्यो भिडियो पनि। तपाईँहरूको साथ र सपोर्ट राखिदिनु होला भन्न चाहन्छु म यसै भिडियो मार्फत। अस्तिको बोडी चाहिँ हेर्नुहोस् ल, केही छैन, सबै फलिसकेको छ, पाकिसकेको छ। धेरै समय ग्याप भयो भिडियो नबनाएको, त्यही भएर। गाई गोरु चाहिँ यहाँ, ल हामीले चाहिँ गाई गोरु यहाँ सारेको छौँ। बाख्रा पनि तुवालो पनि लागिरहेको छ अहिले चाहिँ, अलिअलि भुस्याउला जस्तो भइरहेको छ, के हुन्छ अब। ल हामीले चाहिँ अघिको ओसारेको माटो यहीँ हो, यति ओसारेको थोरै नै छ, धेरै चाहिँ छैन। ल यति चाहिँ थोरै देख्नु भएको होला तर धेरै छ। अघि चाहिँ त्यहाँ अलिकति मात्रै एक पाटा मात्रै थियो भने पछि यता आएर यतापट्टिको त्यो भिजेको जतिको सबै उतापट्टि अलिकति मात्रै देखेको त्यो सेतो त्यति मात्रै अघिको चाहिँ अलिअलि पुर्रेको पनि छ। यता पनि झ्याल छ।
ल गाइजहरू त्यही हो। अनि अहिले चाहिँ म मौरी हेर्दैछु यहाँ। के भन्छ अरे यो कुकुर हरियो हरियो चरा र चिबे भन्ने चराले चाहिँ मौरीलाई पुरै त्यो घारमा आएर खाँदै उडाउँदै पुरै मौरीको झगडा बनाइदिएको रहेछ। मौरीहरू एकदम गाना गुनुनु गरिरहेको छ। बस्दा चाहिँ अलिकति विचार गरेर बस्नुपर्ने छ, टोक्छ फेरि रिसाइरहेको छ। अनि यो चरा चाहिँ अघि यता यता कता कतै मासतिर मासतिर हिँड्दै थियो। यो चिबीले चाहिँ खान्छ क्या, अनि अर्को त्यो हरियो चराले पनि खाँदो रहेछ। त्यही भएर म चाहिँ आएर पछाडि बसेको। मौरी धेरै पाल्दा त एकदम राम्रो नि हुने हो, तर यस्तै चरा कहिले मनसाप्रो हाम्रोमा चाहिँ फेरि म एक्ज्याक्टली भन्नुपर्दाखेरि मनसाप्रो आउँदैन हाम्रोतिर चाहिँ, अहिलेसम्म खाएको पनि छैन मनसाप्रोले। अनि यो चराले चाहिँ कहिलेकाहीँ यसो हर्काउँदो रहेछ। त्यही भएर यहाँ चाहिँ एकछिन बसेको छु घाम ताप्दै। कपाल पनि मजाले सुकेको छैन, अघि भर्खर धोएको थिएँ, तपाईँहरूले देखिहाल्नु भएको थियो। ल त्यही हो ओभरअल कुराहरू। एकछिन यहाँ बस्छु, बस्दा बस्दा त्यो चाहिँ कता जाँदो रहेछ, चरा आयो भने आयो, आएन भने त्यो गयो भन्दाखेरि हुन्छ नि चाहिँ आउँदैन होला सायद। अनि मौरीलाई चाहिँ अब के केले खान्छ खान्छ, धेरैदेखि जोगाउनु पर्ने हुन्छ। काठको घारहरू पनि दामी हुन्छ, तर हाम्रो चाहिँ काठ भन्नाले पटाको घार, तर हाम्रो चाहिँ उयसको छ त्यो गाछी नै गोलो, अनि त्यो गोलो ठुलो गाछीको भित्र पाल्नु भएको, नत्र पटाको बनाउँदा पनि दामी हुन्छ। मौरी पालनहरूमा चाहिँ फेरि पटाको हुन्छ, दामीसँगले बनाएको हुँदो रहेछ। पटाको यस्तो यस्तो चारपाटे अनि भित्र ठक्क ठक्क त्यो के भन्छ अरे मह र चाखा लाउनुको लागि यत्रो यत्रो एक एक इन्चीको टक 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 लाइनै राखिदियो, अनि त्यो बिचबाट तारले बाँध्यो, त्यसरी बनाउँदो रहेछ प्रोफेसनल तरिकाले। तर हाम्रो गाउँघरतिर चाहिँ एकदम अर्ग्यानिक यत्तिकै ठिकै छ, आफ्नो परिवारलाई घरलाई पुगिहाल्छ यसो औषधिको रूपमा, अनि यसो गाउँतिर पनि चलिहाल्छ, अरूहरूलाई आवश्यक परेकोलाई भइहाल्छ। त्यही भएर हामीले चाहिँ त्यस्तो गरेर चाहिँ पालेको छैनौँ, त्यही पनि विचार गर्दैछु म। अब बिस्तारै चाहिँ म त्यसरी प्रोफेसनल तरिकाले नपाले पनि बनाउनु पर्ने छ, किनभने हाम्रोमा चाहिँ काठ धेरै छ, त्यही भएर बनाउँछु। घाँस काट्नु पनि अहिले चाहिँ एकदम ठिक छ लगत्तै। अहिले सबै यो परालहरू पनि थोरै थोरै छ, राखिसकेको थिएँ। अनि अहिले चाहिँ मकै के भन्छ अरे कोदोको त्यो नल छ अहिले, घाँसलाई चाहिँ खास झार्नु पर्दैन त, वरपरको अलिअलि त झारिसकेको छु, त्यही पनि घाँसहरू अब अनि चाहिँ अहिले ठिकै छ एकदमसँगले। मौसम आज क्लिन नै छ है, देखाल्नु भयो, त्यही भएर भिडियो पनि बनाइदिइहालेको छु। अनि I hope तपाईँहरूलाई मनपर्छ होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। म चाहिँ घामपट्टि फर्केर भिडियो बनाउँदैछु एकदम घाम ताप्दै दामीसँगले। यो सानो सानो बाँस चाहिँ मैले नै काटेर त्यो यसरी घाममा सुकाएको, यो घाम लाग्दाखेरि त ठिकै हो। यसको चाहिँ एउटा सानो ऱ्याक बनाउनु पर्नेछ, भिडियो त्यो बनाएको पनि राख्नेछु तपाईँहरूको माझमा। अनि अहिले चाहिँ सानो सानो गरेर टक्कसँगले सुकाइराखेको यो चाहिँ खास चाहिँ अहिले अब यसरी सुकेपछि पछि काँटी ठोकेर बनाउँदाखेरि अलिक खकुलो नै हल्लिने हुँदैन, त्यही भएर एकैचोटि सुकाएर बनाउँदाखेरि अलिकति टाइम चाहिँ लाग्छ। सुकाइराखेको छ सानो सानो बनाएर छिटै सुक्छ। I hope राम्रो घरदेखि माथि यति ठुलो डाँडा चाहिँ, तर हाम्रो पाहाडतिर चाहिँ अलिकति डाँडाहरू बग्दैन झर्दैन माटोहरू, त्यही भएर चाहिँ एकदम सुरक्षित छ। नत्र भए चाहिँ यसरी चाहिँ यो माथिको झर्ने हो भने त हाम्रो घर त कहाँ पुर्याउँथ्यो पुर्याउँथ्यो होला, तर त्यस्तो हुँदैन। कति वर्षदेखि झरेको छैन, पाहाडतिर झर्दैन कसैको पनि, एउटा मात्रै होइन, प्रायः चाहिँ झर्दैन, 100मा 90%भन्दा माथि चाहिँ झर्दैन। झर्ला जस्तो पनि छैन। क्यामेरामा मात्रै एकदम ठाडो देख्नु भएको भिडियो मात्रै, नत्र एकदम तेर्सो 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 पाहाडतिर त यस्तैमा घर बनाएर बसेको हुन्छ, यस्तैमा बारी हुन्छ। तर हाम्रो त एकदम ठिकै छ, त्यस्तो उल्का छैन। मौरी चाहिँ उ त्यहाँनिर यो साइडमा छ, त्यो नदेखिँदो रहेछ, त्यो साइडमा छ। अहिले चाहिँ शान्ति भइसकेको छ मौरीलाई। फेरि चराहरू कता कता भागे, यहाँ आएर एकछिन बसेको छु म चाहिँ, त्यही भएर। यो खर चाहिँ अस्ति नै काटेको थियो, त्यो भिडियोहरू यहाँनिर सुकाइराखेको छौँ। अनि त्यसै गरी यो चाहिँ कतिको अब चाहिँ सुक्नु सुक्नु लागिसकेको छ है, ठिकैसँगले एकदम। कुनै कुनै चाहिँ ठुल्ठुलै राखेको छु मैले, यसलाई अलिकति सानो बनाउनु पर्ला है। सुकिसकेको छ एकदम, कलर एकदम है हरियो यस्तोबाट यस्तो भइसकेको छ, चाहिँ बिचबिचमा परेकोहरू। अनि यहाँ चाहिँ सानो सानो छ है, यिनीहरूको बनाउनु पर्ने छ एकदम टक्कसँगले सुक्दैछ। घाम अस्तिदेखि मजाले लाग्यो भने त सुकिसक्थ्यो होला, आज मात्रै लागेको, त्यही भएर। ल चरा पनि आएन, त्यही भएर 15-20 मिनट बसेँ, मौरी पनि आनन्दले बसिसक्यो, त्यही भएर म चाहिँ लागेँ। अब आजलाई भिडियो चाहिँ यस्तै यस्तै छ, थोरै थोरै छोटो छोटो नै। I hope तपाईँहरूलाई मन पऱ्यो भन्ने आशा छ है त। त्यही गाइजहरू। ल घाम लागेको कारणले गर्दा हामीले चाहिँ कोदो पनि सुकाएको छौँ आज चाहिँ थोरै, मौकामा चौका भने जस्तै टक्कसँगले यति नै। यो के को गुन्द्रुक हो? पसाइको। तोरीको गुन्द्रुक चाहिँ के भयो, सक्यो?
यो चाहिँ अमिलो हुन्छ होइन। यो चाहिँ डब्बामा त्यो लगाइराखेको एकचोटि पोहोर पारेर खाएको जस्तो हो क्या। यो तरकारी खानु कि अब यत्तिकै यो उयो गर्नुको लागि हो त, अचार बनाउनुको लागि?
तरकारी खानुपर्छ नि।
अचार त के के यसको होइन, अचार त मुलाकै एक वर्ष कटिसकेको छ।
अँ।
ल गाइजहरू, अनि आजको भिडियो चाहिँ यस्तै, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। I hope तपाईँहरूलाई मन पऱ्यो भन्ने आशा छ। आगामी दिनहरूमा अझ दामी भिडियोहरू ल्याउनेछु। र आजलाई चाहिँ भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। सी you next vlog है त ल।